सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, म हुँ पूजा प्रकाश, यहाँहरू हेर्दै हुनुहुन्छ टाइम समाचार। सुरु गरौँ अहिलेको पहिलो खबर खरनाबाट। लोक आस्थाको महापर्व छठको दोस्रो दिन आज व्रतालु खरना विधिको तयारीमा छन्। पर्वको पहिलो दिन कार्तिक हिजो नहाई खाई सम्पन्न गरेका व्रतालु आज कार्तिक शुक्ल पञ्चमी तिथिका दिन खरनाको तयारीमा लागेका हुन्। आज बिहान पवित्र स्नान गरी दिनभर निराहार उपवास बसेर राति सक्खरमा पकाइएको खीर कुल देवता र छठी देवीलाई चढाई व्रतालुले त्यही खीर खानेछन्। यो विधिलाई खरना भनिन्छ। श्रद्धा, निष्ठा, समर्पण भाव र आत्मशुद्धिलाई निकै ख्याल गरिने छठ पर्वको खरनाका दिन दिनभर उपवास बसेर बेलुका चन्द्र दर्शन गरिसकेपछि माटोको नयाँ चुल्हो र माटाकै भाँडामा सक्खर दुध पकाएर पाक्ने स्थानीय जातको धानको चामल मिलाई पकाइएको खीर केराको पातमा राखेर छठी मातालाई चढाएपछि व्रतालु र परिवारका अन्य सदस्यले प्रसादको रूपमा खाने गर्छन्। आज दिनभर उपवास गर्ने व्रतालुले सूर्यास्तपछि चन्द्र दर्शन गरेर यो विधि सम्पन्न गर्नेछन्। पर्वको तेस्रो दिन भोलि अर्थात् कार्तिक शुक्ल षष्ठी तिथिमा सूर्य उपासनाको निराहार व्रत बसेर साँझ पख व्रतालुले जलाशयमा बनेको मनोरम घाटमा पुगेर कम्मरसम्म डुब्ने पानीमा चोबलिएर अस्ताउँदो सूर्यलाई पहिलो अर्घ दिनेछन्। यसलाई मिथिलामा सजुका अरख वा सजिया घाट भन्ने गरिएको छ। त्यसैगरी सप्तमीका दिन बिहान व्रतालुले उदाउँदो सूर्यलाई दोस्रो अर्घ दिएर पर्व समापन गर्ने मैथिल चलन छ। उदाउँदो सूर्यलाई दिने अर्घलाई मिथिलामा भोरका अर्घ र वा पारण भनिन्छ। अर्घ दिँदा पहिले जटा सहितको नरिवल र त्यसपछि क्रमशः पर्वका लागि पकाइएका मिष्ठान, परिकार र केरा सहितका फलफूल सूर्यदेवलाई देखाउने चलन छ। छठ पर्वमा बनाइएका प्रसाद, ठकुवा, भुसुवा सहितका मिष्टान परिकार इष्टजनलाई घरमै बोलाएर खुवाउने र आफन्त कहाँ पुर्याउने जाने मैथिल परम्परा छ। पर्वमा श्रद्धा र निष्ठाको निकै ख्याल गरिन्छ। अर्घ दिने पूजा सामग्रीमा बनाइने ठकुवा, भुसुवा सहितका मिष्ठान परिकार झिकी जाँतोमा कुटिएको पिसिएको पिँढीबाटै तयार गरिन्छ। पर्वमा अर्घ दिने पवित्र जलाशय किनारमा घाट बनाइने र सरसफाई गरिने कामलाई महत्त्वका साथ लिने गरिएको छ। केही वर्ष पहिलेसम्म मधेसी मूलका हिन्दूले मात्र मनाउँदै आएको यो पर्व अब पर्वते मूलका हिन्दू पनि बाक्लै मनाउन थालेका छन्। मिथिलामा इस्लाम धर्मावलम्बीले समेत व्रतालुलाई अर्घका बेला आफ्नो भाकल सूर्यदेवलाई देखाइदिन दिने गरेका छन्। यसले छठ पर्वलाई साझा बनाएको छ। यस पर्वमा सबै धर्म, संस्कृति र वर्ग तबका सामेल हुने हुनाले यो पर्व मिथिला लोक संस्कृतिको अभिन्न अङ्ग बनेको बर्दिवास जनता बहुमुखी क्याम्पसका प्राचार्य तेज बहादुर खड्काको भनाइ छ। मिथिलाञ्चलमा सामा चकेवा सुरु भएको छ। दाजुभाइ तथा दिदीबहिनीको प्रेमको प्रतीक मानिने यो पर्व कार्तिक शुक्ल पञ्चमीदेखि 10 दिन मनाइन्छ। 11औं दिन पूर्णिमाको राति समापन हुन्छ। 10 दिनसम्म मिथिलाञ्चलकी दिदीबहिनी, छोरी बुहारी तथा महिलाले दाजुभाइको दीर्घायुको कामना गर्दै मिथिलाको प्रत्येक गाउँ टोलको चौबाटो, दोबाटो र सार्वजनिक स्थानमा सामा चकेवा खेल्नेछन्। आज बिहानै मिथिलाञ्चलकी दिदीबहिनीले समूहमा गीत गाउँदै गाउँको खेत तथा भिरमा गएर सामा चकेवा बनाउनका लागि दाजुभाइको हातबाट माटो खनेर ल्याएका छन्। सामा चकेवा बेलुकासम्म सुकिसकेपछि त्यसमा विभिन्न प्रकारका रङ भरेर सामा चकेवा रङ्गी चङ्गी बनाइन्छ। रङ्गीन सामा चकेवालाई राति रातो रङ्गको बाँसको डालामा राखेर दियो बाली गाउँका प्रत्येक चौक चौराहा, दोबाटो चौबाटो, सार्वजनिक स्कुल, धर्मशाला, मन्दिर र छठ घाटमा लगेर 10 दिनसम्म गीत नाच गर्दै दाजुभाइको सुस्वास्थ्य, दीर्घायु, समृद्धिको कामना गर्ने चलन रहेको संस्कृतिविद ध्रुव राई बताउँछन्। समूहगत रूपमा चेलीबेटी तथा छोरी बुहारीहरू गामके अधिकारी तोहे बड़का भैया हो भैया हात 10 पोखरी खनवाई दिय, चम्पा फूल लगाई दिय, सामचको सामचको ऐहो ऐहो गुड़ खेत में भसिया हो लगायत गीत गाएर सामा चकेबा खेल्छन्। 11औं दिनमा बिहानै पुनः सामा चकेबा बनाई रंग रोगन गरेर दिनभरि सुकाएर बेलुका दही चिउरा खुवाउँछन्। सोही सामा चकेबाबाट दाजुभाइको फार भराउने तथा दाजुभाइबाट सामा चकेबा फुटाउन लगाउने विधि छ। त्यसपछि सामा चकेबालाई बाजा गाजा गीत नादका साथ दिदी बहिनीहरूले गाउँको वनमा जोतिएको खेतमा लगेर विसर्जन गरेपछि पर्व समापन हुने जलेश्वर नगरपालिका 1 मा अवस्थित जलेश्वर नाथ महादेव मन्दिरका मुख्य पुजारी उपेन्द्र पाठकले जानकारी दिए। सामा चकेबा खेल्नाले दाजुभाइको सुस्वास्थ्य रहने, आयु लामो हुने र समृद्धि हुने तथा दिदी बहिनीप्रतिको सम्बन्ध प्रगाढ हुने जनविश्वास छ। सोही अनुरूप मिथिलाञ्चलको महोत्तरी, सर्लाही, सिरहा, धनुषा, सप्तरी, बारा, पर्सा लगायत सीमावर्ती भारतीय जिल्ला सीतामढ़ी, पटना, दरभंगा, मुजफ्फरपुर तथा मधुबनी लगायतमा यो पर्व लोकप्रिय छ। मिथिला सहित तराई मधेसका जिल्लाहरूमा छठको तयारी अन्तिम चरणमा पुगेको छ। जनकपुर धाम सहितको तराईका क्षेत्रमा छठ पर्वको रौनक सुरु भएको हो। जनकपुर धाममा छठका लागि फलफूल र मिठाई किन्नेहरूको भिड देख्न सकिन्छ। साथै छठका लागि चाहिने आवश्यक सामग्री खरिद गर्नेहरूको भिड पनि त्यतिकै छ। 4 दिनसम्म मनाइने छठ पर्वको पहिलो दिन व्रतालुहरू नुहाएर अर्ब अर्बाइन भोजन गर्ने गर्दछन् भने दोस्रो दिन साँझ प्रसादको रूपमा चामल, सक्कर र दुध मिलाएर बनाएको खीर ग्रहण गरी खर्ना गर्दछन्। त्यसै तेस्रो दिन अस्ताउँदो सूर्यलाई अर्घ दिन तयार पारेको पूजा सामग्री घाटमा लगेर पूजा गर्ने गरिन्छ भने चौथो दिन बिहान उदाउँदो सूर्यको अर्घ दिएपछि छठ पर्वको विधिवत समापन हुन्छ। उपनिर्वाचन मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि मङ्सिर 2 गते उम्मेदवारी दर्ता गरिने भएको छ। मङ्सिर 2 गते बिहान 10 देखि अपराह्न 5 बजेसम्म निर्वाचन अधिकृतको कार्यालयमा उम्मेदवारको मनोनयन दर्ता हुनेछ भने सोही दिन साँझ 5 देखि 6 बजेसम्म उम्मेदवारको सूची प्रकाशन हुनेछ। निर्वाचन आयोगका अनुसार 2079 मा सम्पन्न स्थानीय तहको निर्वाचनमा पुरुष उम्मेदवार निर्वाचित भई कार्यभार सम्हालिरहेको स्थानीय तहमा रिक्त रहेको पदमा महिला उम्मेदवार रहने गरी मनोनयन पत्र पेश गर्न राजनीतिक दललाई निर्देशन दिएको छ। मङ्सिर 3 गते बिहान 10 देखि अपराह्न 3 बजेसम्म उम्मेदवारीको विरोधमा उजुरी दिने, सोही दिन अपराह्न 3 बजेपछि मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ एवं निर्णय गरी मङ्सिर 4 गते साँझ 5 देखि 6 बजेसम्म उम्मेदवारको नामावली प्रकाशन हुनेछ। मङ्सिर 5 गते बिहान 9 देखि अपराह्न 1 बजेसम्म उम्मेदवारले नाम फिर्ता लिन सक्नेछ भने सोही दिन दिउँसो 1 देखि 3 बजेसम्म अन्तिम नामावली प्रकाशन गरी दिउँसो 3 देखि 5 बजेसम्म उम्मेदवारलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ। मङ्सिर 16 गते बिहान 7 देखि अपराह्न 5 बजेसम्म मतदान हुनेछ। उपनिर्वाचन 44 पदमा हुनेछ। नेपालमा पहिलो पटक आधिकारिक रूपमा सामाजिक सञ्जाल टिकटक सूचीकृत भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका सहसचिव एवं प्रवक्ता गजेन्द्र कुमार ठाकुरका अनुसार मंगलबार नेपालमा आधिकारिक रूपमा सामाजिक सञ्जाल टिकटक सूचीकृत भएको हो। ठाकुरका अनुसार सञ्चार मन्त्रालय सूचीकृत भएपछि अब टिकटकले कानुनी वैधानिक पाएको छ। नेपालमा हुने सामाजिक सञ्जाल सूचीकृत हुनुपर्ने कानुनी मान्यता छ। मंगलबारबाट आधिकारिक रूपमा सूचीकृत भएको छ। ठाकुरले भने दर्ता नम्बर 3 भएको छ। 1 नम्बरमा भाइबर छ, 2 नम्बरमा वाइटक र छ भने टिकटकको रजिस्ट्रेसन नम्बर 3 हो। अब आर्थिक समाचार। यस वर्षको तिहारमा 50 करोड रुपैयाँ बराबरको फूलको कारोबार भएको छ। सबैभन्दा धेरै खपत काठमाडौँ उपत्यकामा भएको फ्लोरिकल्चर एसोसिएसनका अध्यक्ष दिलीप बादले बताउनुभयो। उहाँका अनुसार गएको वर्षकै हाराहारीमा यस वर्ष फूलको कारोबार भएको छ। यस वर्ष उपभोक्ताले सामान्यतया एउटा मालाको कम्तीमा 100 रुपैयाँ तिर्नुपर्ने थियो। काठमाडौँ महानगरपालिकाले फूल बिक्री स्थल तोकेका कारण यस वर्ष सहज भएको उहाँले बताउनुभयो। बजार माग हरेक वर्ष 15 देखि 20% सम्म वृद्धि हुने तर उत्पादन भने बढीमा 10% मात्र वृद्धि हुने गरेको छ। विशेष गरी तिहारमा प्रयोग हुने मखमली र गोदावरी फूल स्वदेशी उत्पादनले नै पुग्ने गरेको भए पनि सयपत्री र रातो गुलाब भने भारतबाट आयात गर्नुपर्ने बाध्यता रहेको अध्यक्ष बादेले बताउनुभयो। काठमाडौँ उपत्यकाको 3 जिल्ला सहित कास्की, चितवन, मकवानपुर, काभ्रेपलाञ्चोक, गुल्मी, पाल्पा, धादिङ, मोरङ लगायत 52वटा जिल्लामा पुष्प खेती विस्तार भएका छन्। व्यावसायिक रूपमा 450 प्रजातिका फूल उत्पादन हुँदै आएका उहाँले जानकारी दिनुभयो। पुष्प खेतीबाट 44,000 भन्दा बढी लाभान्वित भएका छन् भने 221 हेक्टरमा 1184 व्यवसायीले पुष्प खेती गरेका छन्। वीरगञ्ज नाकाबाट भित्रिने अधिकांश वस्तुको आयात निरन्तर ओह्रालो लागेको छ। आयातमा आधारित आपूर्ति व्यवस्थामा आयात घट्नु सकारात्मक भए पनि आन्तरिक उत्पादन समेत घटेकाले यो चिन्ताको विषय भएको सरोकारवाला बताउँछन्। भन्सार विभागका अनुसार चालु आर्थिक वर्ष 2081-82 को पहिलो त्रैमासमा वीरगञ्ज भन्सारबाट 1 खर्ब 27 अर्ब रुपैयाँ बराबरको वस्तु आयात भएको छ। गत आर्थिक वर्षको सोही अवधिमा 1 खर्ब 37 अर्ब रुपैयाँ बराबरको वस्तु आयात भएको थियो। चालु आर्थिक वर्ष पहिलो त्रैमासमा वीरगञ्ज आइसिपी भन्सार कार्यालय हुँदै आयात हुने मुख्य वस्तुको परिमाण घटेपछि राजस्व पनि प्रभावित भएको भन्सार कार्यालयले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्कमा उल्लेख छ। यो नाकाबाट मूल रूपमा आयात हुने इन्धन, सवारी साधन र औद्योगिक कच्चा पदार्थ हुन्। कोरोना महामारी यता यी सबै वस्तुको आयात परिमाण वर्षेनी घटिरहेको छ। सरकारले नियन्त्रणको नीति लिएपछि आयात खस्किनु सुरु गरेको हो। सरकार उक्त नीतिबाट पछि हटे पनि आयात भने सुध्रिएको छैन। यो नाकाबाट आयात हुनेमा इन्धन, सवारी साधन र औद्योगिक कच्चा पदार्थ मुख्य रहेकोमा ती सबै वस्तुको आयातमा उल्लेख्य ह्रास आएको आइसिपी भन्सारका प्रमुख भन्सार प्रशासक दीपक लामिछानेले बताए। भन्सारले वेबसाइटमा राखेको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको साउन, भदौ र असोज महिनामा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा सबैजसो वस्तुको पैठारी परिमाण र त्यसबाट आउने राजस्व घटेको देखिन्छ। सबैभन्दा बढी भित्रिने डिजेल आयातमै 25% कमी आउँदा यसबाट उठ्ने राजस्वमा 27% गिरावट आएको हो। चालु आर्थिक वर्षको 3 महिनामा भारतबाट 12 अर्ब रुपैयाँ बराबरको 13 करोड 55 लाख 18 हजार लिटर डिजेल आयात भएको छ, जबकि गत आर्थिक वर्षको सोही अवधिमा 18 करोड 14 लाख 80 हजार लिटर यस्तो इन्धन भित्रिएको थियो। खाना पकाउने ग्यासको आयात परिमाण पनि 31% घट्दा राजस्वमा 14% कमी आएको छ। गत आर्थिक वर्षको पहिलो 3 महिनामा 6 अर्ब 39 करोड रुपैयाँ बराबरको 7 लाख 21 करोड किलोग्राम एलपी ग्यास आयात भएकोमा यो परिमाण चालु आर्थिक वर्ष 4 करोड 98 लाख किलोग्राममा खुम्चिएको तथ्याङ्क छ। पेट्रोल आयात 9 करोड 64 लाख लिटरबाट 7 करोड 47 लाख लिटरमा झरेको छ। हवाई उडानमा खपत हुने इन्धन आयात 23% घट्दा यसबाट उठ्ने राजस्व 33% घटेको भन्सारको तथ्याङ्क छ। अब अन्तर्राष्ट्रिय समाचार। इसरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहू आफूहरूबीच विश्वासको संकट रहेको भन्दै रक्षा मन्त्री योव ग्याल्यान्टलाई बर्खास्त गर्नुभएको हो। नेतन्याहुले केही महिना यता ग्याल्यान्टमाथि उहाँको विश्वास नभएको भन्दै बर्खास्त गरेको बीबीसीले जनाएको छ। युद्धका बेला प्रधानमन्त्री र रक्षा मन्त्री बीच पहिलेभन्दा बढी वा पूर्ण विश्वास आवश्यक रहने प्रधानमन्त्री नेतन्याहुको भनाइ छ। ग्यालेन्टले सामाजिक सञ्जालमा इसरायल राज्यको सुरक्षा आफ्नो जीवनको मिसन भएको र सधैँ रहने बताउनु भएको छ। उहाँको बर्खास्तसँगै तेल अभिभको सडकमा अवरोध प्रदर्शन सुरु विरोध प्रदर्शन सुरु भएको छ। नेतन्याहु र ग्यालेन्ट बीच लामो समयदेखि सम्बन्ध सुमधुर थिएन। गएको वर्षमा इसरायलको युद्ध रणनीतिलाई लिएर उहाँहरूबीच विवाद भएको थियो। ग्यालेन्टले गाजामा युद्ध जारी राख्नु अघि हमाससँगको बन्धक रिहाई सम्झौतालाई प्राथमिकता दिनुपर्ने बताउनु भएको थियो, तर यसलाई नेतन्याहुले अस्वीकार गरेका थिए। अमेरिकी राष्ट्रपति निर्वाचनमा रिपब्लिकन उम्मेदवार डोनाल्ड ट्रम्प विजयी भएका छन्। ट्रम्पले यसलाई सबैभन्दा ठूलो राजनीतिक क्षण भनेका छन्। विजयपछि ट्रम्पले आफ्नो पहिलो भाषणमा देशका जनतालाई धन्यवाद दिँदै अब युद्ध नहुने बताएका छन्। उनले इसरायल र युक्रेनलाई संकेत गर्दै अब युद्ध नहुने बताएका छन्। उनले भने, धन्यवाद अमेरिकी जनता, यो अमेरिका जनताको जित हो। म तपाईँको परिवार र भविष्यका लागि लड्नेछु। यो अमेरिकाको स्वर्ण युग हो। यो अमेरिकी जनताका लागि ठूलो विजय हो र यसले हामीलाई अमेरिकालाई फेरि महान बनाउन सक्नेछौँ। यो अमेरिकी इतिहासमा सबैभन्दा ठूलो निर्वाचन हो। हामी अमेरिकाको भविष्यका लागि सँगै काम गर्नेछौँ। जनताले हामीलाई धेरै राम्रो बहुमत दिएका छन्। मेरो जित देशको हरेक नागरिकको जित हो। सिनेटमा अकल्पनीय जित भएको छ। म अमेरिकाका लागि जे जति गर्न सक्छु त्यो गर्नेछु। यति ठूलो जितको अपेक्षा कसैले पनि गरेका थिएनन्। हाम्रो देशका सबै समस्याको समाधान हुनेछ। उपराष्ट्रपतिलाई पनि बधाई दिन चाहन्छु। अब हामी कुनै पनि युद्ध हुन दिने छैनौँ। मैले देशको हरेक भागबाट समर्थन पाएको छु। अमेरिकामा घुसपेट रोक्नेछौँ। हामी युद्ध अन्त्य गर्न चाहन्छौँ। मेरो हरेक क्षण अमेरिकाको लागि हो। हामीले जे बाचा गर्छौँ त्यो पुरा गर्छौँ। यो दिनलाई सम्पूर्ण अमेरिकाले सम्झनेछ। देशलाई उज्जवल भविष्यतर्फ लैजान्छौँ। विगत 4 वर्षमा हामीलाई कुन कुराले विभाजित गर्यो बिर्सनुहोस्। म एलन मस्कलाई बधाई दिन्छु, अद्भुत व्यक्ति हुन्। जुलाई 13 मा म माथि घातक हमला भयो, भगवानले मेरो जीवन बचाउनु भयो भनेका छन्। हस्त अहिलेलाई टाइम समाचार यति नै। हेर्दै रहनुहोला टाइम्स टेलिभिजन। आज्ञा दिनुहोस्। नमस्कार।